के गर्ने होला, कस्तो गर्ने होला भन्ने राखेको थियो। पछाडि फर्स्ट दिन सेकेन्ड दिन गाह्रो भइरहेको थियो। त्यहाँनिर आएर गाडी रोकेर यसो हेर्नुभयो, त्यहाँदेखि आएर मलाई सोध्नुभयो, नानी तिमी फिल्म खेल्छौ भन्नुभयो। हजुरको छोरीलाई फिल्म खेलाउनुहुन्छ भनेर भन्नुभयो। नाइ भन्नुभयो मम्मीले बुवाले। त्यस पछाडि सोच त चलचित्रभन्दा बढी नै पढाइतिरै नै उ गर्ने। पहिले पहिले त क्यामेरा राख्दा कट भन्दा यताउता भन्दा के गरेर होला भन्ने लागिरहेको थियो।
अचम्म लाग्यो।
हजुर,
अनि उतातिर घरतिर टिभीहरू त हेर्ने गर्नुभएको थियो होला नि, अरू फिल्म नै नहेरे पनि?
हाम्रो गाउँतिर अब यस्तो विकट भएको कारणले टिभी पनि हुँदैन।
पहिला पहिला बेहुलीको त्यो उ गर्दाखेरि त अब आफूलाई लाज लागिरहेको थियो।
है?
मैले फिल्म पनि हेरेको थिएन, रेखा दिदीलाई देखेको पनि थिएन। अब फर्स्ट टाइम आएर काठमाडौँमै देखेँ।
अब बुझ्ने मान्छेहरूले राम्रै छ भन्नुहुन्छ, नबुझ्ने मान्छेहरूले अब बिग्रिन्छ कि भन्नुहुन्छ।
त्यो पढाएन यो बिग्रिन्छ, यो कहिले पनि सप्रिँदैन, छोरी मान्छेले यस्तो गरेको राम्रो हुँदैन भन्ने हुन्छ।
सरकारी जागिर के कुन क्षेत्रमा खान चाहनुहुन्छ?
खरदार यस्तो सुब्बा।
त्यो अब चलचित्रमै गर्छु भन्ने के भएन कि समाज परिवर्तनको लागि अभियान पनि गर्छु भन्ने सोच।
साथीहरू अब सानै उमेरमा पढ्दा पढ्दै बिहे गरे। अब
तपाईँको आफ्नै साथीको पनि त्यस्तो भएको छ।
हजुर,
कति वर्षको हुँदाखेरि उमेरमा, कति वर्षको उमेरमा विवाह भएको रहेछ उहाँहरूको चाहिँ?
मसँग पढ्दा 6 क्लासमा।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु। र आज हामी चलचित्र मालिकाको दुईजना पात्रहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ। उहाँ चाहिँ जाजरकोटको एउटा रियल फिल्डमा भएको कलाकारहरूलाई चाहिँ हामीले पर्दामा राख्दैछौँ। शर्मिलाजी हुनुहुन्छ र कमलाजी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ मजाको टिभीमा।
धन्यवाद।
हजुर, धन्यवाद।
कस्तो भइरहेछ मालिका चलचित्रमा पहिलोपटक आफ्नो गाउँदेखि यसरी आएर सहरमा चाहिँ अहिले बसिरहनु भएको छ र चलचित्रबाट अहिले चाहिँ चर्चा पाइरहनु भएको छ, कस्तो भइरहेछ तपाईँहरूलाई चाहिँ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
रमाइलो भएको छ।
हजुर,
के कुराले रमाइलो हुँदो रहेछ? यो चाहिँ अब चलचित्र खेल्दाको एक्साइटमेन्टले रमाइलो भयो अथवा रेखा थापासँग खेल्दाखेरिको कुराले भयो, के कुराले भयो?
रेखा थापासँग खेल्दाकोले भएछ।
हो, पहिला चलचित्र कतिको हेर्ने गर्नुहुन्थ्यो नेपाली चलचित्र तपाईँहरू?
हजुर, पहिला मैले चलचित्र हेरेको थिइनँ, त्यही भएर अहिले खेल्न पाउँदा अलि धेरै रमाइलो लागिरहेछ।
पहिला हेरेकै हुनुहुन्थेन नेपाली चलचित्र, कुनै पनि हेर्नु भएको थिएन?
हजुर, हेरेको थिएन मैले, इन्ट्रेस्ट पनि दिँदैन थिएँ चलचित्रमा, त्यही भएर हेरेको थिएन।
तपाईँले चाहिँ हेर्नु भएको थियो कि नै?
हेरेको थियो मैले।
के चाहिँ कुन चाहिँ चलचित्र हेर्नु भएको थियो?
रेखा दिदीको काली अनि रामप्यारी, अरू रेखा दिदीको प्रायः फिल्महरू हेरेको थिएँ।
उहाँको फिल्म छुटाउनु भएको छैन?
हजुर,
रेखा दी बाहेक कसको हेर्नु भएको छ?
रेखा दिदी बाहेक जीवन लुइटेलको, आर्यन सिद्धेल।
जस तपाईँले हेर्नुहुन्छ।
हजुर,
अब उहाँले त हेर्नु हुँदो रहेछ, तपाईँले हेर्दै नहेरिकन
मैले पनि काठमाडौँ आए बेला हेरेँ।
ए एक्कासी चलचित्रमा आफू एक्टिङ गर्न कतिको गाह्रो भयो? हेर्दै नहेरेको, अब चलचित्र नै नहेरिकन पनि एक्टिङ गर्नु भएको छ फेरि।
त्यो त कहिले पनि गरेको थिएन। फर्स्ट टाइम हेर्दाखेरि के गर्ने होला, कस्तो गर्ने होला भन्ने राखेको थियो। पछाडि फर्स्ट दिन सेकेन्ड दिन गाह्रो भइरहेको थियो, त्यस पछाडि गाह्रो भएन।
अब कसरी यो चलचित्र खेल्नको लागि, रेखा थापाको चलचित्र खेल्नको लागि चाहिँ कसरी आबद्ध हुनुभयो, कसरी कुराहरू अगाडि बढ्यो, फिल्म खेल्ने कसरी हुनुभयो?
पहिले त हामीहरू साथीहरू यो फिल्मको कुरा गर्नुभन्दा अगाडि हामी यस्तो सडकको छेउनेर साथीहरू बसेर कुराहरू गरिराखेको थियौँ। त्यतिखेर नरबहादुर सर नलघाट नगरपालिकाबाट पात्र खोज्दै हिँड्नुभयो र नभेटाएर त्यहाँनिर आएर गाडी रोकेर यसो हेर्नुभयो। त्यहाँदेखि आएर मलाई सोध्नुभयो, नानी तिमी फिल्म खेल्छौ भन्नुभयो। मलाई अहिलेसम्म चलचित्र नहेरेको, फिल्म भन्ने पनि थाहा त थियो, तर नहेरेको भएर मैले खै खेल्दिनँ भने। त्यहाँदेखि नरबहादुर सरले सोध्नुभयो बुवा मम्मीलाई घरमा आएर, हजुरले हजुरको छोरीलाई फिल्म खेलाउनुहुन्छ भनेर भन्नुभयो। नाइ भन्नुभयो मम्मीले बुवाले। त्यस पछाडि त्यति गर्दैमा अनि त्यस पछाडि म त्यता इक्जामतिर लागिहालेँ। अनि त्यस पछाडि 1-2 महिनापछि आएको फिल्म खेल्न।
ए, कतिमा पढ्नुहुन्थ्यो त्यतिखेर?
भर्खर एसी दिन सुरु भयो, 4 गते भेट भएको थियो, अनि 8 गतेदेखि इक्जाम सुरु थियो। त्यही भएर त्यो म इक्जामतिरै लागेँ। चलचित्र खेल्ने भनेर मैले केही पनि सोचेको थिएन।
त्यो इक्जाम पछि चाहिँ चलचित्र खेल्ने कुरा भयो, रिजल्ट आयो नि है?
रिजल्ट आउनुभन्दा अगाडि वैशाखमा आएको, म आएर म यहाँ चलचित्र खेल्न लागेँ, केही पनि थाहा थिएन।
अनि कस्तो भयो एसएलसी त दिनुभयो है, कस्तो भयो एसएलसी चाहिँ, एसई चाहिँ?
हजुर। राम्रै भन्नुपर्छ।
हो, अब पढाइलाई चाहिँ अगाडि बढाउने कि नबढाउने?
हजुर। अरू चलचित्र भन्दा पनि पढाइलाई निरन्तरता दिने, टाइम भएसम्म चलचित्र खेल्ने, नत्र त्यति इन्ट्रेस्ट छैन।
यो जस्तै तपाईँ चाहिँ कति पढ्नु भएको छ अहिले? के 12 पढ्दै हुनुहुन्छ?
मैले 12
कहाँ पढ्दै हुनुहुन्छ?
गाउँमै।
उतै पढ्दै हुनुहुन्छ।
हजुर।
ए अब चाहिँ अब जस्तै चलचित्र जाजरकोटतिर अथवा त्यो ठाउँतिरको लागि चाहिँ बनाउनुको लागि त गइएला, तर पनि सबै मेकिङको कुराहरू चाहिँ काठमाडौँमै हुन्छ नि त, गाह्रो पनि होला फेरि उतै पढ्नको लागि, फेरि काठमाडौँ आउनको लागि कसरी मिलाइरहनु भएको छ यो कुराहरू चाहिँ?
हामीले चलचित्र, यो चलचित्र जाजरकोटमै भएको सुटिङ भएको हो। अनि त्यहाँदेखि पछि अब आउँदाखेरि त अब आउनु भन्नुभयो, हामीलाई त्यस्तो हजुर भइरहेछ।
अहिले पढाइ भइरहेको छैन उतातिर? अहिले भएको छैन।
अहिले त दसैँ तिहारको बिदा छ।
ए यो दसैँ तिहारको बिदामा चाहिँ आउनुभयो तपाईँ।
हजुर।
त्यही त अस्ति नैको एउटा प्रेस सोमा चाहिँ तपाईँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थेन है?
हजुर। हजुर।
अब तपाईँ चाहिँ अब पढाइलाई अगाडि बढाउने भन्नुभएको छ, कहाँ बसेर उतैतिर गाउँतिरै पढ्नुहुन्छ अथवा काठमाडौँमा आएर बस्नुहुन्छ अथवा के गर्नुहुन्छ होला?
म उतै गाउँतिरै बसेर उतैको कलेजमा पढिरहेको छु।
पढाइ भ्याएपछि चाहिँ त्यसपछि बल्ल चलचित्रमा कतिसम्म पढ्ने सोच छ?
हजुर। सोच त चलचित्रभन्दा बढी नै पढाइतिरै नै उ गर्ने सोच छ।
पढाइ कति मास्टर्स पढ्ने, मास्टर्स सक्ने, मास्टर्स सक्ने, के के पढ्ने सोच छ तपाईँलाई?
हजुर। हजुर।
के पढ्ने एकदम इन्ट्रेस्ट छ कि चलचित्र नै पढ्ने,
इन्ट्रेस्ट नपढ्ने यस पछाडि अब 1-2 वर्षपछि स्टाफ नर्स पढ्ने सोच।
स्टाफ नर्स पढ्ने सोच छ?
हजुर। हजुर।
अब यो तपाईँहरूको चलचित्रभित्र चाहिँ कस्तो खालको छ, के रोल छ त्यो कुरा गरौँ न। कस्तो रोलमा हुनुहुन्छ तपाईँ चाहिँ?
म त बेहुलीको रोलमा छु।
बेहुलीको रोलमा हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँ चाहिँ स्पोर्ट्स पर्सन, त्यहाँ स्पोर्टी मान्छे हुनुहुन्छ होइन?
हजुर। हजुर। हजुर।
ए यो पहिला कतिको गेमहरू खेल्ने यस्तोमा कतिको हुनुहुन्थ्यो?
गेमहरू मैले केही पनि खेलेको थिएन।
केही पनि खेल्नु भएको थिएन?
हजुर।
गाउँघरतिर अलिअलि त सानसानो गेमहरू त खेलिन्छ होला।
खेलिन्छ तर म त्यति चासो थिएन मलाई।
खेलमा चासो नै थिएन।
हजुर।
एक्कासी फेरि फिल्ममा चासो पनि थिएन तपाईँलाई, फिल्म खेल्नुभयो, गेममा चासो थिएन, गेम खेल्नुभयो। अरू केही कुरा यस्तो छ चलचित्रभित्र चासो नै नभएको कुरा गर्नुभएको?
त्यस्तो भन्नुपर्दा केही पनि छैन।
जस्तो कुराहरू चाहिँ चासो नभए पनि गर्नुभएको छ।
हजुर।
कतिको गाह्रो भयो होला स्पोर्टको कुराहरू त अलिकति असहज पनि हुन्छ होला नि त होइन?
पहिले पहिले त क्यामेरा राख्दा कट भन्दा यताउता भन्दा के गरेर होला भन्ने लागिरहेको थियो।
अचम्म लाग्यो।
हजुर। अनि त्यस पछाडि 2-3 दिन पछाडि अलि यस्तो गर्दो रहेछ, केही पनि गाह्रो हुँदो रहेनछ भन्ने लागिरहेछ।
ए अनि उतातिर घरतिर टिभीहरू त हेर्ने गर्नुभएको थियो होला नि, अरू फिल्म नै नहेरे पनि?
हाम्रो गाउँतिर अब यस्तो विकट भएको कारणले टिभी पनि हुँदैन,
ए
बिजुलीहरू पनि गएको भर्खर 1-2 वर्ष भइरहेछ।
टिभी पनि हेर्नु भएको थिएन कुनै पनि? तपाईँले त नाटक पनि ऊ पनि हेर्नु भएको थिएन?
थिएन।
एहे भनेपछि त तपाईँ त एकदम के प्योर कुरा हामी चलचित्रमा देख्न पाइन्छ। तपाईँले चाहिँ हेर्नु भएको थियो है। बेहुलीको रोलमा हुनुहुन्छ होइन, भर्खर 12 पढ्दै हुनुहुन्छ, कस्तो भयो त्यो एक्सपिरियन्स चाहिँ?
बेहुलीभन्दा पहिला पहिला बेहुलीको त्यो उ गर्दाखेरि त अब आफूलाई लाज लागिरहेको थियो। अनि पछि अब आफूलाई रियल होइन भन्ने लाग्यो, केही लागेन।
जस्तो रियल होइन त्यो बेहुली यति एकछिनको लागि हो भन्ने कुरा हो।
हजुर।
कसले चाहिँ भन्नुभयो तिमी यसरी बेहुली बन्ने हो, यसरी एक्टिङ गर्ने हो भनेर कसले भन्नुभएको थियो?
नरबहादुर सरले।
अब त्यो रेखा दिदीसँग चाहिँ होइन कस्तो हुन्थ्यो? अब सुटिङ सेटमा पनि हुनुहुन्थ्यो होला होइन, उहाँसँगको पनि छ होला, कस्तो हुन्थ्यो उहाँसँग बसेर उ गर्दाखेरि?
हजुर।
चिन्नु भएको थियो पहिला चाहिँ उहाँलाई?
थिएन।
चिनेकै हुनुहुन्थेन?
हजुर। यसो फिल्ममा देखेँ अब यस्तो।
जस भेटघाट भएको थिएन, चिन्न चाहिँ चिन्नु भएको थियो रेखा थापा हो भनेर।
हजुर। हजुर।
तपाईँले चाहिँ चिन्नु भएको थियो कि नै?
मलाई नाम चाहिँ सुनेको थिएँ तर थाहा थिएन।
हेर्नु भएको पनि थिएन फेरि है?
थिएन, मैले फिल्म पनि हेरेको थिएन, रेखा दिदीलाई देखेको पनि थिएन। अब फर्स्ट टाइम आएर काठमाडौँमै देखेँ।
ए कस्तो रमाइलो। अनि तपाईँले अब जस्तै रेखा दिदीसँग पहिलोचोटि भेट्दा अथवा त्यो के अरे एक्टिङ गरिरहने बेलामा चाहिँ के के कुरा हुन्थ्यो उहाँसँग चाहिँ, के भन्नुहुन्थ्यो उहाँले?
राम्रोसँग गर्ने, अब म धेरै हाँस्थेँ, नहाँस्ने भन्नुहुन्थ्यो।
नाच्नु भन्नुहुन्थ्यो?
हजुर। नलजाउने, अब राम्रोसँग गर्ने भन्नुहुन्थ्यो।
ए त्यो बेहुलीभन्दा अलिक सिरियस हुनु पऱ्यो भनेर पनि होला।
हजुर। सिरियस हुनुपर्छ भन्नुहुन्थ्यो।
बेहुली एकदम एकदम सिरियस खालको, हाँस्दै नहाँस्ने खालको हो त्यो भित्र चाहिँ।
हजुर।
ए तपाईँको त हाँस्नु
जबरजस्ती जस्तो।
यो बाल बेहुली प्रथाको विरुद्धमा पनि छ होला।
हजुर, त्यसैको लागि हो सर। हजुर,
तपाईँको चाहिँ एउटा खेलाडी है, खेलाडीको लागि यो गरिएको छ। कस्तो छ यहाँ स्टोरी चाहिँ, तपाईँको कथा के भन्छ होला मालिकाको उसमा चाहिँ तपाईँको स्टोरी कस्तो हुन्छ होला?
खास गरी मेरो स्टोरी त अब गाउँमा बालविवाहहरू धेरै बढिरहेको छ, त्यसमा गएर सिकाउने त्यो देखाएर गर्नु हुँदैन भन्ने उसमै बढी छ।
तपाईँकै रोलमा पनि गाउँमा गएर चाहिँ त्यो स्पोर्ट्स गरिरहेको तपाईँले चाहिँ विवाह बालविवाह गर्नु हुँदैन भन्ने एगेन्स्टमा जानुहुन्छ तपाईँ?
हजुर। हजुर।
त्यो सानै एज देखाइएको छ नि त्यसमा है, त्यो तपाईँको एज ठुलो भएर रेखा थापाको एज बन्ने हो
हजुर। होइन।
होइन?
हजुर।
ए अब कस्तो अब गाउँतिर अहिले चाहिँ होइन तपाईँहरू चलचित्रमा खेल्नु भएको छ, त्यसमाथि पनि रेखा थापाको है भनेर त चर्चा हुन्छ होला, के भन्नुहुन्छ गाउँतिर चाहिँ?
गाउँतिर अब राम्रै छ, बुझ्ने मान्छेहरूले राम्रै छ भन्नुहुन्छ, नबुझ्ने मान्छेहरूले अब बिग्रिन्छ कि भन्नुहुन्छ।
ए राम्रो होइन पनि भन्नुहुन्छ।
हजुर।
ए कस्तो कस्तो खालको कुराहरू गर्नु हुँदो रहेछ? अब यो नजाऊ जानु हुँदैन, कहाँ फिल्म खेलेर हुन्छ त्यस्तो कुरा पनि गर्नुहुन्छ?
हजुर, घर मम्मी बुवाले नगरे पनि अरू बाहिरको मान्छेहरूले गर्नुहुन्छ।
ए किन कस्तो उहाँहरूले चाहिँ के पढाइ बिग्रिन्छ भनेर भन्नुहुन्छ अथवा चाहिँ यत्तिकै जेलस भएर?
पढाइ बिग्रिन्छ, खेल्नुहुन्न, राम्रो हुँदैन भन्नुहुन्छ।
ए तपाईँको परिवारमा चाहिँ के भन्नुहुन्छ?
हाम्रो परिवारमा त अब फिल्मभन्दा पनि पढाइमै निरन्तरता दिनुपर्छ, फिल्म पनि खेल्नुपर्छ, तर नखेल्ने भन्ने होइन। अरू बुझ्ने मान्छेले त खेले पनि ठिकै छ, पढाइ पनि गर्नुपर्छ भनेर राख्नु मान्छे, नबुझ्ने मान्छेले त के पढाएन यो बिग्रिन्छ, यो कहिले पनि सकिँदैन, छोरी मान्छेले यस्तो गरेको राम्रो हुँदैन भन्ने हुन्छ।
ए उहाँलाई चाहिँ स्टाफ नर्स पढ्न मन रहेछ, तपाईँलाई चाहिँ अब +2 पछि के पढ्न मन छ?
म आयोग तयारी गर्ने, लोकसेवा आयोग।
ए लोकसेवा आयोग, आयोग तयारी गरेर सरकारी जागिर खाने।
हजुर। हजुर,
सरकारी जागिर के कुन क्षेत्रमा खान चाहनुहुन्छ?
खरदार सुब्बा।
किन कसले कसले भन्नुभएको त्यो अब सरकारी जागिर खानुपर्छ उ गर्नुपर्छ भनेर घरतिर भन्नुहुन्छ?
हजुर,
ए चलचित्रलाई चाहिँ खासै राख्नुहुन्न, प्रायोरिटीमा राख्नुहुन्न भन्नुभएको छैन?
चलचित्र धेरै पढाए जस्तो चलचित्रलाई बढी निरन्तरता दिने सोचमा हुनुहुँदैन।
त्यस्तो गाउँघरतिर यस्तो धेरै अलि हाम्रो विकट छ, कुराहरू बुझ्नुहुन्न। त्यही भएर मम्मी बुवाले त बुझ्नुहुन्छ, अब खेले पनि ठिकै छ, पढाइलाई छोड्नुहुन्न, राम्रोसँग पढ्नु, धेरै चलचित्रभन्दा पनि पढ्नुपर्छ भन्नुहुन्छ। अब अरू अरू मान्छेहरू
अब यो कुरा पनि तपाईँहरूमा यदि इच्छा छ भने चाहिँ कार्तिक 16 पछि तपाईँहरूको चलचित्र रिलिज हुन्छ नि त, त्यसपछि हेर्नुहुन्छ होला उतातिरका मान्छेहरूले पनि, अनि राम्रै गराएर रहेछन् भन्ने कुरा पनि हुन्छ होला।
हजुर, बुझ्नेलाई त हुन्छ, नबुझ्नेलाई त राम्रो के गरेको थियो र भन्ने हुन्छ।
गाली पनि गर्नुहुन्छ अहिले घरतिर जाँदाखेरि? जस्तै तपाईँ त अस्ति नै आउनुभयो, त्यसपछि फेरि पनि जानुभयो होला घरतिर दसैँ तिहारको बिचमा पनि, दसैँको बिचमा भनौँ न, तिहार त आउनै छ, के भन्नुभएको थियो? गाली गर्ने पनि कोही हुनुहुन्थ्यो?
अब त्यस्तो गाली गर्ने त कोही भेटिएन। अलि त्यो पढाइ फिल्म खेलेर यसले के राम्रो गर्ला र यसले सिकाएको कसले मान्ला र भन्ने सोच हुनसक्छ।
त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ घरतिर।
हजुर।
पहिला पहिला चाहिँ अब जस्तै यो फिल्म खेल्नभन्दा अगाडिको कुरा गरौँ न, कस्तो थियो पारिवारिक स्थिति, के गर्नुहुन्थ्यो तपाईँले चाहिँ
अब त्यतिखेर मैले फिल्म खेल्नुभन्दा अगाडिको त अब त्यस्तो बालविवाह हल्का हल्का भइरहेको थियो।
त्यो घरतिर है?
हजुर। अनि त्यस पछाडि त्योभन्दा मैले फिल्म खेल्न लागेदेखि त्यस्तो भएको छैन।
ए भनेपछि यो कुराले तपाईँले फिल्म खेल्दै हुनुहुन्छ र बाल विवाहको विरुद्ध खेल्दै हुनुहुन्छ भनेर घरतिर त चर्चा भएर रहेछ नि।
हजुर। त्यस्तो छैन, अहिले अलि बुझ्ने भइरहेछ।
ए अनि जस्तै तपाईँकोतिर कस्तो हुन्थ्यो? तपाईँहरूको घर नजिकै हो कि कसो हो?
टाढो भयो।
अलि टाढो छ। हजुर, 3-4 घन्टा लाग्छ गाडीमा।
ए कस्तो कस्तो छ तपाईँकोतिर चाहिँ त्यहाँ माहौल चाहिँ?
माहौल राम्रै छ। अब यस्तो फिल्म खेलेर बालविवाह गर्नु हुँदैन, अनि अब यिनीहरूले फिल्म बनाइरहेछन् भन्ने कुरा चलिरहेछ।
जस घरतिर चलाएको छ कुरा चाहिँ है, छोरीहरूले फिल्म खेलेका छन्, खेलेको पनि यो बालविवाह विरुद्धको लागि खेलेका छन्, राम्रै कुरा चलिरहेको छ नि त है। अब चाहिँ चलचित्र नजिक पनि आइसकेको छ रिलिज हुनको लागि होइन, कस्तो लाग्दो रहेछ पहिलो चलचित्र होइन? अब आफूले तपाईँले त पहिला पर्दामा हेरिरहेको एक्ट्रेसहरूसँग एक्टरहरूसँग खेल्दै हुनुहुन्छ, ठुलो पर्दामा आउँदैछ अब चलचित्र, कस्तो लाग्दो रहेछ?
अब कस्तो गरेको छु, कस्तो देखिएको छु भन्ने लागिरहेछ।
ए हेर्नु भएको चाहिँ छैन चलचित्र?
नै ट्रेलर मात्रै हेरेको छ।
ट्रेलर हेर्नु भएको छ, चलचित्र चाहिँ हेर्नु भएको छैन।
हजुर छैन,
तपाईँलाई कस्तो छ एकदम यो पछि चाहिँ तपाईँलाई हुन्छ नि घरतिर चाहिँ अब जुन किसिमको नगर है छोरी चलचित्र भन्दा पनि पढाइतिर मात्र ध्यान दिए भन्ने अब जो छरछिमेकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेरिसकेपछि पढाइ पनि गर होइन चलचित्र पनि गर भन्ने कुरा कतिको गर्नुहुन्छ भन्ने ढुक्क छ तपाईँलाई?
गर्नुहुन्छ त्यो। अब चलचित्रमै गर्छु भन्ने के भएन कि समाज परिवर्तनको लागि अभियान पनि गर्छु भन्ने सोच छ।
तपाईँको के कस्तो खालको अभियानमा अगाडि बढ्न खोज्नु भएको छ?
हजुर। भन्नाले नि बालविवाह गर्नु हुँदैन, 20 वर्षभन्दा अगाडि गर्नु हुँदैन। गऱ्यो भने कुनै शिक्षा पाइँदैन, घर परिवारको दबाबमा हुनु पर्छ, त्यस्तो त्योभन्दा पछाडि गर्नु हुँदैन भन्ने सोच।
जस यो बालविवाह 20 वर्षपछि चाहिँ विवाह गर्न सकिन्छ, त्योभन्दा अगाडि गरियो भने चाहिँ धेरै नकारात्मक कुराहरू चाहिँ आउन सक्छन् होइन, परिवार पनि डिस्टर्ब हुनसक्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ। यो कतातिर गर्नुहुन्छ? जाजरकोट वरिपरि गर्नुहुन्छ अथवा चाहिँ नेपालैभरि गर्ने सोच छ, के छ तपाईँको?
नेपालैभरि पनि सबभन्दा बढी दुर्गम गाउँतिर गर्ने सोच।
सुरुमा चाहिँ दुर्गमतिर गर्ने।
हजुर। अनि त्यस पछाडि यतातिर बाहिरतिर पनि गर्ने।
तपाईँको केही छ त्यस्तो खालको सोच?
त्यही नै हो मेरो पनि।
ए सँगै गर्ने सोच छ?
हजुर हजुर।
हजुर।
कसरी अगाडि बढाउनुहुन्छ होला? यो केही छलफल गर्नु भएको छ कसैसँग, हामीले यसरी अगाडि बढाउँछौँ, घरतिर यसरी जान्छौँ अथवा फिल्म पछि जान्छौँ
अब फिल्म पछि जान्छु भन्ने सोच, त्योभन्दा अगाडि केही पनि गरेको छैन।
गर्नुभएको छैन?
हजुर, सोचेको मात्र।
ए कसैलाई भन्नुभएको छैन भन्नाले सेयर गर्नुभएको छैन रेखादीलाई अथवा नरबहादुरजीलाई केही भन्नुभएको छैन?
अब उहाँहरूले नै त्यस्तो भन्नुहुन्छ, अब त्यस्तो गर्नुपर्छ भनेर हामीहरू
अहिले
उहाँहरू आफै पनि अभियानमा हुनुहुन्छ। तपाईँहरूलाई यो फिल्म खेल्नुभन्दा अगाडि चाहिँ यस्तो लाग्थ्यो कि लाग्थेन, बालविवाह विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ, उ गर्नुपर्छ, हामीले पनि जनचेतना चाहिँ दिनुपर्छ भन्ने कुरा लाग्थ्यो, अथवा चाहिँ फिल्म खेलिसकेपछि त्यो भित्रको कुराहरूले
पहिलेको भन्दा फिल्म खेलिसकेपछि झन् बढी इच्छा लाग्छ।
त्यस तपाईँहरूले त देख्नु भएको छ नि त त्यहीँ है, कुनै त्यस्तो खालको तपाईँहरूले देख्नु भएको अति नै विकराल खालको स्थिति तपाईँको गाउँघरमा छ बालविवाहकै, त्यसले गर्दाखेरि नकारात्मक, एकदमै नकारात्मक जुन रिजल्ट दियो त्यस्तो खालको कुनै देख्नु भएको छ घरतिर?
हजुर। हल्का हल्का, धेरै त्यति त देखेको छैन, त्यो हल्का हल्का देखेको छु।
कसैको अब साथीहरूको अथवा कसैको त्यस्तो कुनै कथा छ भने भन्नुहोस्।
छ। साथीहरू अब सानै उमेरमा पढ्दा पढ्दै बिहे गरे, अब ठुलो भयो, अब बुझ्ने भयो, अब सबैले हेप्ने भयो, पढाइ पनि तिनीहरूको हुँदैन, अब घर गरेर पनि खान सक्दैनन्, अब बिचमा पढेर छोड्छन्, अब घर गर्नको लागि अब त्यो आर्थिक स्थिति हुँदैन, दबाबमा बस्नु पऱ्यो अब।
तपाईँको आफ्नै साथीको पनि त्यस्तो भएको छ?
हजुर।
कति वर्षको हुँदाखेरि उमेरमा, कति वर्षको उमेरमा विवाह भएको रहेछ उहाँहरूको चाहिँ?
मसँग पढ्दा 6 क्लासमा
6 क्लासमा भनेपछि कति वर्षको हुनुहुन्थ्यो होला?
13 वर्षको थियो,
13, 12,
12-13 वर्ष।
12-13 वर्षको थियो।
13 त्यस्तै हुनुहुन्थ्यो होला।
ए अनि अहिले चाहिँ कस्तो छ उहाँ चाहिँ, कसरी बसिरहनु भएको छ, भेटघाट हुन्छ?
छैन, घर त्यहाँ साथी घर टाढै छ, त्यस्तो सुने हामीले, त्यस्तो छ।
ए ए
आफै पनि भन्छन् अब सानै उमेर बिहे नगर, मैले बिहे गरेर अब राम्रो भएन, पढेर पढ लेख ठुलो भएपछि बिहे गर भन्नुहुन्छ।
ए उहाँहरूले पनि त्यस्तो भन्नुहुन्छ।
हजुर।
अनि परिवारतिरबाट कस्तो कुरा हुन्छ? किनभने तपाईँलाई भने जस्तै साथीहरूकै त्यस्तो कुराहरू भइरहन्छ भनेपछि बाबा मम्मीले त त्यस्तो कुरा नगर्नु होला, तर छरछिमेकबाट हुन्छ नि त, आउने भन्ने कुरा त्यताबाट पनि हुन्छ होला।
हजुर।
यो विवाह गर्नुपर्छ अब चाहिँ भन्ने कुरा आउँछ कि नै होला?
आउँदैन, आएको छैन अहिले।
अहिले चाहिँ आएको छैन दुवैजनालाई?
नै त्यस्तो छैन।
ए ए ए जस अब आफूलाई पनि छैन, अब चाहिँ तपाईँले त्यतातिर फिल्म रिलिज भइसकेपछि यो जनचेतना चाहिँ अगाडि बढाउनुहुन्छ है।
हजुर हजुर
ल, यसको लागि शुभकामना पनि छ। र हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। मालिका तपाईँहरूको फिल्म चाहिँ रिलिज हुँदैछ कार्तिक 16मा, नजिकै पनि आइसकेको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। तिहारको शुभकामना सहित सम्पूर्ण दर्शकहरूले हेरेर माया गरेर साथ दिनुहोला भन्ने चाहन्छु।
तपाईँ?
म पनि आउँदै गरेको तिहारको शुभकामना। अब यही कार्तिक 16 गते मालिका फिल्म रिलिज हुँदैछ, दर्शकहरू सबै आएर हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हवस् त, धन्यवाद।
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।